गुड मर्निङ साथीहरू। ल अब तपाईँहरूको के भइरहेको थियो सेसन? अब आजदेखि चाहिँ यो अफिस र पब्लिक म्यानेजमेन्टको सेसन सुरु हुन्छ होइन। नेपाली मिडियम लेख्नु भएको छ यहाँ उहाँहरूले, म अब त्यही अनुसार जान्छु है त। ओके, ल अब यहाँ अलि एसएसमा ढिलो भयो, त्यही भएर म 5-7 मिनट ढिलो भएँ आज। नो वरिज, भोलिदेखि 6:15 नै हामी क्लास सुरु गर्छौँ। पहिले म क्लासको केही साथीहरूलाई आउटलाइनहरू सेयर गर्छु, कसरी हामी पढ्छौँ भन्ने बारेमा अलिकति डिस्कसन गर्छु, अनि त्यस पछाडि आज हामी सुरु गर्छौँ, च्याप्टरबाटै सुरु गर्छौँ आज हामी होइन। त्यो मोडालिटीबाट चाहिँ हामी जान्छौँ। ल अब यहाँ हेर्नु होला, यो सङ्गठित संस्थाका लागि तपाईँहरूका लागि अब यो अम्ब्रेला इन्ट्रान्स भन्छौँ हामी होइन। यो अम्ब्रेला इन्ट्रान्सका लागि चाहिँ यो सिलेबस हो। अम्ब्रेला इन्ट्रान्सको सिलेबसको बारेमा त अब तपाईँहरू सबैलाई जानकारी छँदैछ। यसमा धेरै कुराहरू त तपाईँहरूले पढिसक्नुभयो होला, किनभने अब यो असोजको पहिलो शनिबार तपाईँको परीक्षा छ, त्यसले गर्दाखेरि अब भदौभरि छ, टेन्टेटिभ एक महिना छ तपाईँसँग अझै पनि। अब मेरो पार्ट चाहिँ म सुरु गर्छु यहाँबाट। यहाँ हेर्नु होला 7 नम्बर, यानि कि कार्यालय र सार्वजनिक व्यवस्थापन। सम्भवतः तपाईँहरूले यो अहिलेसम्म पढेको छ जस्तो लाग्दैन, चाहिँ पढेको छ कि छैन I don't know, but अब मलाई चाहिँ यही विषयलाई अगाडि बढाइदिनु पऱ्यो भन्ने विषय भएपछि म यसमा अगाडि चाहिँ लिएर जान्छु साथीहरूलाई। यसबाट जम्मा 10 मार्क्सको क्वेसन भन्ने चाहिँ 5वटा क्वेसन आउँछ। अब पढ्न चाहिँ हेर्नुभयो भने 9वटा टपिक होइन, त्यसभित्र पनि साना साना छन्, जस्तै त्यो 7.3मा हेर्नुभयो भने त्यहाँ पत्र व्यवहार, दर्ता चलानी, फाइलिङ, परिपत्र, तोक आदेश, टिप्पणी, ओहो कति छ कति छ होइन। त्यसले गर्दाखेरि यो कहाँबाट क्वेसन आउँछ भन्न पनि सकिने अवस्था छैन होइन। एकदमै चाहिँ यो चाहिँ गाह्रो गाह्रो छ। त्यही पनि हामी सकेसम्म स्ट्राटेजिकल्ली चाहिँ जान्छौँ होइन। ल अब यसरी आजदेखि चाहिँ यो अफिस एन्ड पब्लिक म्यानेजमेन्टको विषयहरू सुरु हुन्छ। अब तपाईँहरूले हिजो अस्ति पढ्नुभयो होला आर्थिक पक्ष विकास, के के पढ्नुभयो, लगभग लगभग धेरै पढ्नुभयो होला। सार्वजनिक संस्थान पढ्नुभयो कि बाँकी छ? यो पब्लिक इन्टरप्राइजेस, पब्लिक इन्टरप्राइजेसको के छ स्थिति? तपाईँहरूले पढेको कतिवटा टपिक पढ्नुभयो, खण्ड पढ्नुभयो? ल जे होस् खैर, विभिन्न खण्ड पढ्नुभयो होला। यसमा चाहिँ मैले खासै केही पनि भनिनँ है त। ल अब त्यसो नगरौँ, अब हामी अगाडि जाउँ। पढाएको छैनौँ, पढाइ छैन, पढाइ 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 पढ्दैछौँ, पीले पढ्दैछौँ रे। ओके ल ठिक छ, राम्रो कुरा भयो होइन। ल ठिक छ, पब्लिक इन्टरप्राइज क्लास हुँदैछ। ओके ल ल ल ठिक छ। यो पब्लिक इन्टरप्राइजेसबाट 20 नम्बर आउँछ, त्यसले गर्दाखेरि पब्लिक इन्टरप्राइजेस पनि एकदमै ध्यान दिएर पढ्नुपर्ने चाहिँ खण्ड हो है। एकदमै चाहिँ विशेष रूपमा तपाईँहरूले यो पब्लिक इन्टरप्राइजेसलाई महत्त्व दिएर पढ्नु होला। चाहिँ अब बिहान बेलुका कतिखेर पढिरहनु भएको छ, यसमा एकदमै हाइली चाहिँ इम्पोर्टेन्टमा पढ्नु होला है त। ल अब म चाहिँ अगाडि जान्छु होइन। मेरो आज चाहिँ साथीहरूलाई म अब यो कार्यालय अफिस परिचय, महत्त्व, कार्य र प्रकार पढ भनेको छ कार्यालयको अफिसको, त्यो अफिसको चाहिँ त्यही फर्स्ट टपिकबाटै म सुरु गर्छु। तर बिफोर स्टार्टिङ, सुरु गर्नुभन्दा पहिले चाहिँ अलिकति साथीहरूलाई म के कुरा सेयर गरौँ भन्दाखेरि चाहिँ यो कसरी पढ्ने होला, यो हामी कसरी कुन मोडालिटीबाट पढ्छौँ भन्ने विषय पनि अलिकति म पहिले सेयर गर्छु तपाईँहरूलाई, अनि मात्रै हामी चाहिँ त्यसरी चाहिँ अगाडि जान्छौँ है। म चाहिँ मेरो चाहिँ त्यो प्लान छ, तपाईँहरूलाई त्यसरी गर्नु पर्यो भनेर छु मैले चाहिँ। ल एकचोटि हेरौँ है त। ओके, ए ओके ओके, ए हो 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 हो, ठिक छ ठिक छ ठिक छ, हुन्छ गरौँला, पछि हेरौँला। अब ल यहाँ एकचोटि हेरौँ है। अब त्यहाँ धेरै चाहिँ उ नगरौँ है साथीहरू है त। त्यहाँ तपाईँले धेरै चाहिँ च्याट बक्समा कुराहरू अहिलेलाई नगरौँ, म पछि तपाईँहरूलाई टाइम दिन्छु।
यहाँ 9वटा टपिक छन्। यो 9वटा टपिकमा हामी डिटेलमा डिस्कसन गर्छौँ। डिटेलमा डिस्कसन गर्ने विषय चाहिँ कस्तो छ भनेदेखि मेरो पढाइको हामी कसरी पढ्छौँ, मोडालिटी कस्तो हुन्छ भन्ने विषयमा थोरै 1 मिनट हामी कुरा गर्छौँ। त्यसबाटै हामी अगाडि जान्छौँ है त। ल अब यहाँ हेर्नु होला, यो एउटा मेरो डिजिटल बोर्डमा एकचोटि ध्यान दिनु होला है। ल अब यहाँनिर हामी कसरी जान्छौँ त भन्दाखेरि जस्तै म अब तपाईँहरूलाई अफिस एन्ड पब्लिक म्यानेजमेन्टको विषयमा चाहिँ सेयर गर्छु। पब्लिक म्यानेजमेन्टको बारेमा हामीले पढ्ने बेलामा यो हरेक टपिकहरू जति पनि पढ्छौँ यहाँभित्र, अब जस्तै अहिले अफिस पढौँला, आज हामी अफिस पढ्छौँ होइन। यो अफिस पढियो भनेदेखि यो अफिसभित्र हामी कुन मोडालिटीबाट पढ्छौँ भन्दा सिलेबसमा तोकिएका कुराहरू जे जे पढ भनेको छ त्यो त हामी जानि नै हाल्छौँ होइन, त्यो हामी पढि नै हाल्छौँ। 1 2 3 4 सिलेबसमा उल्लेख भएका विषयहरू त हामी चाहिँ गरि नै हाल्छौँ होइन। अनि सिलेबसमा भएका उल्लेख भएका विषयहरू चाहिँ पढिसके पछाडि अनि तपाईँहरूलाई म के पठाउँछु भन्दा दुईवटा चिज पठाउँछु। हामी यहाँ क्लासरुममा चाहिँ डिस्कसन गर्छौँ। म पुरापुर सबै भएभरका कुराहरू चाहिँ लेख्दिनँ यहाँ, किनभने अब यो सब्जेक्टिभ कुरा होइन एक्जाममा दिनका लागि होइन। चाहिँ यो भनेको चाहिँ भनौँ न त्यो एक्जामका लागि एमसिक्यूका लागि मात्रै हामी पढिरहेछौँ। त्यसले गर्दाखेरि एमसिक्यूलाई बढी फोकस गर्नुपर्ने हुन्छ। तर बिफोर यो एमसिक्यूलाई फोकस गर्नका लागि पनि के चाहिँ कुरा चाहिन्छ तपाईँलाई भन्दाखेरि फन्डामेन्टल इन्फर्मेसन त चाहियो नि त होइन। फन्डामेन्टल इन्फर्मेसन त तपाईँलाई चाहियो, फन्डामेन्टल यसको बेसिक त चाहियो होइन। फन्डामेन्टल मिनिङ लगायतका कुराहरू त बुझ्नु पऱ्यो नि त। जस्तै कार्यालय भनेको के हो भनेर भन्यो भने तपाईँलाई भोलि यहाँ के भन्नु पऱ्यो भने यस्तो एउटा यस्तो ठाउँ हो, त्यहाँनिर कर्मचारी हुन्छन्, त्यहाँनिर सिस्टम हुन्छ, त्यहाँनिर पोलिसी हुन्छ, प्रोसिडियर हुन्छ, काम गर्ने तरिका स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियरहरू हुन्छन्, अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ होइन। त्यस पछाडि अर्गनाइजेसनल स्ट्रक्चर सँगसँगै अब इन्टरनल इन्भाइरोमेन्टल अरू मेकानिजमहरू हुन्छन्। यी सबै चिजको समग्र रूपलाई हामी कार्यालय भनिन्छ भनेर चाहिँ भन्नु पऱ्यो नि त, पढ्नु पऱ्यो नि त, बुझ्नु त पऱ्यो। त्यो बुझिएन भने फेरि तपाईँलाई एमसिक्यूमा चाहिँ हामीले भने भन्दा अलिकति बाहिरबाट एमसिक्यू आइदियो भने त्यो कुरा बुझ्नलाई गाह्रो हुन्छ तपाईँलाई, के हो के हो भन्ने जस्तो हुन्छ। त्यसले गर्दा मैले चाहिँ के गर्छु भन्दा पहिले बेसिक कुराहरू सेयर गर्छु सबैको होइन। कति कुराहरू यहाँ लेख्छु, नेपाली इङ्ग्लिस, नेपाली अङ्ग्रेजी अब मिलाएर होइन, नेपाली अङ्ग्रेजी अब चाहिँ आवश्यकता अनुसार म लेख्छु। कतिपय कुराहरू तपाईँले पनि खर नोट डाउन गर्न सक्नुहुन्छ लेखेको कुरालाई, अथवा सुन्न मात्रै पनि सक्नुहुन्छ, बुझ्न मात्रै पनि सक्नुहुन्छ। त्यसपछाडि त्यो हाम्रो क्लासको सेसन टेन्टेटिभ 1 घन्टा हुन्छ, 1 hour per day. हरेक दिन हामी चाहिँ कम्तीमा पनि 1 घन्टाको क्लास पढ्छौँ हाम्रोमा यहाँ है। मेरोमा चाहिँ अब करिब करिब अब 9 भनेपछि 10 चाहिँ 10देखि 12-13 दिनमा हामी सक्नुपर्छ यसलाई। अनि त्यस पछाडि तपाईँलाई एउटा कन्टेन्ट आउँछ, कन्टेन्ट प्लस एमसिक्यू पनि आउँछ। टेन्टेटिभ हरेक च्याप्टरबाट 20वटा जति एमसिक्यूहरू, 20वटा करिब करिब 20वटा जति एमसिक्यूहरू म तपाईँहरूलाई सेयर गर्छु। अब कन्टेन्ट चाहिँ I will share in Nepali, नेपालीमा सेयर गरिदिन्छु म, किनभने यो कस्तो देखियो भने पछिल्लो समय लोकसेवा आयोगले एक्जाम लिने बेलामा चाहिँ कस्तो गर्यो भन्नुहुन्छ भने सिलेबस नेपालीमा छ भने नेपालीमा एमसिक्यू सोध्यो, अङ्ग्रेजीमा छ भने अङ्ग्रेजीमा सोधेको देखियो। त्यही भएर अब यहाँ चाहिँ सिलेबस नेपालीमा राखिदियो सुरुमा, टु सम एक्सटेन्ट नेपालीमा राखेको भएकाले कन्टेन्ट चाहिँ you will get in Nepali, नेपालीमा पाउनुहुन्छ तपाईँले कन्टेन्ट, 2 पेज 3 पेज 4 पेज कति पेजको पाउने त्यो नेपालीमा पाउनुहुन्छ। अनि त्यस पछाडि त्यो पाइसके पछाडि सँगसँगै एटलिस्ट 15देखि 20वटा एमसिक्यू पर च्याप्टर, हरेक च्याप्टरको 15देखि 20वटा चाहिँ के पाउनुहुन्छ त भन्दाखेरि एमसिक्यू पाउनुहुन्छ। यसरी कन्टेन्ट प्लस एमसिक्यू तपाईँलाई एप्लिकेसनमा आउँछ। अनि कुराहरू हामी यहाँनिर डिस्कसन गर्छौँ है त। यहाँ हामी फन्डामेन्टल यसको बेसिक्स कुराहरू बुझ्छौँ, के हो भनेर जान्दछौँ, ती कुराहरू चाहिँ सबै कुरा हेर्छौँ र सकिन्छ भनेदेखि चाहिँ हामी एभ्री डे एउटा च्याप्टर सक्ने योजनामा छौँ। ब्याङ्किङको क्लास भनेको कुनको क्लास भन्नु आयो तपाईँले? मैले कुरा बुझिनँ तपाईँले भन्नु खोजेको होइन। ल अब अगाडि जाउँ है साथीहरू। आज म I will start the first chapter, म फर्स्ट च्याप्टरबाट जान्छु। पहिलो च्याप्टर भनेको चाहिँ अफिस भन्ने छ। पहिलो च्याप्टरको नाम चाहिँ हाम्रो के छ त भन्दाखेरि कार्यालय, नेपालीमा लेख्ने हो भने कार्यालय छ। यसमा तिन चारवटा कुराहरू पढ भनेको छ सिलेबसले चाहिँ, परिचय, महत्त्व, कार्य र प्रकार रे। एउटा चाहिँ परिचय पढ यसको, कार्यालय भनेको के हो भनेर 2 लाइन 3 लाइन यसो फ्याट्ट जान्नु पर्यो तपाईँले। त्यसपछाडि कार्यालय हामीलाई किन चाहिन्छ भन्ने विषय पनि जान्नु पर्यो, महत्त्व पनि जान्नु पर्यो यसको। त्यसरी कार्यालयले के काम गर्छ भन्ने कुरा कार्य पनि जान्नु पर्यो र कस्ता कस्ता खालका कार्यालयहरू हुन्छन् भन्ने विषय पनि जान्नु पर्यो। यति कुरा चाहिँ तपाईँले यो टपिकभित्र जान्नु पर्यो। अब यसमा चाहिँ एउटा क्वेसन आउन सक्छ अथवा सक्दैन, त्यो भगवान भरोसा छ, किनभने जम्मा 10 नम्बरको क्वेसन आउँछ, 9वटा टपिक छ, 9वटा टपिकभित्र नि विभिन्न छ। त्यसले गर्दा सम्भावित एउटा प्रश्नका लागि हामी पढ्दैछौँ भनेर बुझ्नु होला तपाईँले है, किन भन्दा 5वटा क्वेसन आउने हो जम्मा यसबाट, होइन? ओके, ल अब यहाँनिर अफिस, अफिस, अफिस पछाडि यसको मिनिङको बारेमा अलिकति पढ्छौँ, के हो त अफिसको मिनिङ। त्यसबाट इम्पोर्टेन्सको बारेमा पनि पढ्नु पर्यो, किन हामीलाई अफिस कार्यालय महत्त्वपूर्ण छ। त्यसबाट फङ्सनको बारेमा पनि पढ्नु पर्यो, कार्यालयले के के काम गर्छ एन्ड कस्तो कस्तो खालका कार्यालयहरू हुन्छन् त अहिले भनेर यसको टाइप्सको बारेमा पनि पढ्नु पर्यो, होइन? ल ठिक छ, अब यो कुरा रह्यो। अब अहिले हामी सङ्गठित संस्थाको प्री टेस्टमा छौँ। सङ्गठित संस्थाको प्री टेस्ट भनेको मतलब अब यो अम्ब्रेला टेस्ट जुनसुकै 106वटा सङ्गठित संस्थाको लागि प्री टेस्टका लागि दिनुपर्ने परीक्षाको कन्टेन्टमा छौँ। त्यो भएको हिसाबले अहिले हामी यो ब्याङ्किङको क्लास अथवा यसको क्लास उसको क्लास यसमा छैनौँ है साथीहरू, तपाईँहरू कन्फ्युजनमा नहुनु होला, तपाईँहरू के पढ्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नु होला। अब तपाईँ हिजो रेगुलर रूपले पढिरहनु भएको होला, हिजो अस्ति पनि यही खण्ड सङ्गठित संस्थाको जुन असोज 4 गते हुने, असोज 4 गते, असोजको पहिलो शनिबार भनेको 4 गते होला, असोज 4 गते हुने परीक्षाका लागि पढिरहेछौँ हामी है, कुनै रिटर्न एक्जाम कतैका लागि होइन, यो कुरा बुझ्नु होला है त, पहिलो कुरा चाहिँ। ल अब यसमा सबैभन्दा पहिले कार्यालयको बारेमा हामी जाउँ है त। अब सामान्य हिसाबले भन्ने हो भने साथीहरू के बुझ्नु पर्यो तपाईँले भने यो कार्यालय भन्ने शब्द चाहिँ कार्य प्लस आलय भन्ने दुईटा शब्द मिलेर बनेको हुन्छ। कार्य भनेको चाहिँ काम भनेको हो, काम भनेको, र आलय भनेको चाहिँ स्थान भनेको। त्यो भएको हिसाबले समग्रमा हामी यसलाई के भनेर बुझ्छौँ भन्दा कार्यालय भनेको चाहिँ कार्य गर्ने स्थान हो भनेर बुझ्छौँ कि सामान्य हिसाबले बुझ्ने हो भने चाहिँ कार्य गर्ने स्थान भनेपछि यो के हो त भन्दा place of doing things भनेर हामी भन्छौँ। डुइङ थिङ्स, तपाईँले कुनै पनि काम गर्नु पर्यो भने काहीँ न काहीँ बसेर काम गर्नु पर्यो होइन, चाहिँ काहीँ डेजिग्नेटेड ठाउँ हुनु पर्यो तपाईँलाई। जस्तै हामी भात खान चाहन्छौँ कहाँ भन्दाखेरि किचनमा होइन, डाइनिङ टेबलमा बसेर खाना खान्छौँ। वासरुम जानु पर्यो भने टोइलेटमा जानु पर्यो होइन, नुहाउन जानु पर्यो भने बाथरुममा जानु पर्यो। किन भन्दा हरेक काम, each and every works of the peoples they are concern with the specific place, कुनै पनि एउटा स्पेसिफिक ठाउँसम्म जोडिएका हुन्छ। त्यसै गरी कुनै पनि अफिसले यदि कुनै पनि चाहिँ सङ्गठनले आफ्ना कार्यहरू सम्पादन गर्नु पर्यो भने पनि त्यसको पनि डेजिग्नेटेड ठाउँ हुन्छ। जस्तै you're preparing for the मानौ नेपाल राष्ट्र ब्याङ्क अथवा you're preparing for the ADBL हो भने नेपाल राष्ट्र ब्याङ्कको हेड अफिस बालुवाटारमा छ, कृषि विकास ब्याङ्कको हेड अफिस रामसापथमा छ होइन। हो भनेपछि कृषि विकास ब्याङ्कले आफ्ना सम्पूर्ण कार्यहरू सम्पादन गर्ने र त्यसलाई कन्ट्रोल गर्ने ठाउँ चाहिँ कहाँ राखेर रहेछ भन्दा रामसापथमा राखेर छ होइन। That place basically controls and runs overall function of the ADBL Krishi Bikas Bank Limited हो। यसरी सामान्य हिसाबले इन जेनरल एउटा लाइनमा भन्नु पर्यो भने बुझ्नका लागि चाहिँ के हो भन्दाखेरि तपाईँले कुनै पनि कार्य गर्न उद्देश्य राख्नु भएको छ भने त्यो कार्य सम्पादन गर्नका लागि काहीँ न काहीँ ठाउँ चाहियो, त्यो ठाउँलाई हामी कार्य गर्ने स्थानलाई हामी कार्यालय भनेर भन्छौँ। पहिलो कुरा भनेको चाहिँ यो बुझ्नु पर्यो। अब यसलाई परीक्षामा हामीले लेख्ने हो भने कसरी लेख्छौँ त भन्दा सङ्गठनले आफ्ना पूर्वनिर्धारित उद्देश्यहरू हासिल गर्नका लागि सम्पादन गर्नुपर्ने कार्यहरूका लागि तय गरिएको स्थान वा ठाउँ नै कार्यालय हो भनेर हामी भन्न पर्यो, कार्यालय हो भनेर। तिन चारवटा कुराहरू याद गर्नु होला कार्यालयको डेफिनेसन लेख्ने बेलामा। एउटा त तपाईँले चाहिँ के याद गर्नु होला भन्दा सङ्गठन अथवा अर्गनाइजेसन भनेर हामी भन्छौँ, एउटा अर्गनाइजेसन भनेर भन्छौँ हामी। दोस्रो कुरा सङ्गठन हुनासाथ उसको उद्देश्य हुन्छ भन्ने कुरा पनि सम्झिनु होला, किनभने उसको उद्देश्य पनि हासिल गर्नुपर्छ। तेस्रो कुरा उद्देश्य हासिल गर्नका लागि कार्यहरू सम्पादन गर्नुपर्छ। भनेपछि there are three things that should be considered while making the definition of office.
That means there is an organization, the organization with the specific objectives, and organization may perform different kinds of functions for achieving the predetermined goal भनेर हामी भन्छौँ। भनेपछि अफिस भनेको त्यस्तो ठाउँ रहेछ। अफिस भनेको के रहेछ त भन्दाखेरि office is a place, office is a place हो, त्यस्तो ठाउँ हो, designated place which is designated, DSIGNATED है, designated for performing the specific tasks of the organization with the aim of, with the objective of achieving the predetermined goals. ल, प्रिडिटरमाइन्ड गोल्सहरू अचिभ गर्नका लागि कार्यहरू, विभिन्न प्रकारका कार्यहरू सम्पादन गर्नका लागि डेजिग्नेट गरिएको ठाउँलाई हामी अफिस भनेर भन्छौँ। साथीहरूले फन्डामेन्टल सामान्य हिसाबले चाहिँ कुरा बुझ्नुभयो होला कि कार्यालय भनेको के हो भनेर, होइन? अब यो यस्तो एउटा केन्द्रबिन्दु हो है। यो कार्यालय भनेको चाहिँ के हो त भन्दा यो यस्तो केन्द्रबिन्दु हो। अब एक लाइन मात्र लेख्छु है म, धेरै लाइन लेख्दिनँ। यो यस्तो केन्द्रबिन्दु हो, मैले अघि भने जस्तो सबै काम त्यहाँबाट सम्पादन हुन्छ। केन्द्रबिन्दु हो जसमा योजना बनाइन्छ, जसमा योजना बनाउने, सङ्गठन गर्ने, योजना बनाउने, सङ्गठन गर्ने, त्यसपछाडि कार्य सम्पादन गर्ने, कार्य सम्पादन गर्ने, होइन, अभिलेख गर्ने, नियन्त्रण गर्ने जस्ता कार्यहरू पर्दछन्, जसमा नियन्त्रण गर्ने जस्ता कार्यहरू पर्दछन्, जस्ता कार्यहरू गरिन्छ। ल, भनेपछि कुनै पनि तपाईँको चाहिँ ठाउँ अथवा केन्द्रबिन्दु, यो भनेको पर्टिकुलर एकदमै पोइन्ट हो, होइन? कुनै पनि एकदमै केन्द्रबिन्दु हो यो। यो चाहिँ भनौँ न एकदमै फोकल चाहिँ पोइन्ट हो, जहाँ चाहिँ हामी प्लानिङ गर्छौँ, हामीले के के काम गर्ने हो, अब हाम्रो what is our next चाहिँ डेस्टिनेसन, अब 5 वर्षमा हामी के गर्ने हो, कस्ता कस्ता काम गर्ने हो, अथवा आउँदो एक वर्षमै हामी के गर्ने हो, त्यसबाट ती कामहरू जति पनि गर्ने हामीले प्लान बनाएका छौँ त्यसलाई सङ्गठन गर्छौँ, ग्रुपिजम गर्छौँ, एउटा ग्रुप अर्को ग्रुपमा डिभाइड गर्छौँ, त्यसबाट त्यसलाई सम्पादन गर्छौँ, विभिन्न मान्छेहरूलाई काम जिम्मा दिन्छौँ, विभागहरूलाई काम जिम्मा दिन्छौँ, पर्टिकुलर युनिटहरूलाई काम जिम्मा दिन्छौँ, दिइसकेपछि उनीहरूले गरेको कामहरूको काम कारबाहीहरूको अभिलेख गर्छौँ, मूल्याङ्कन गर्छौँ, होइन? त्यसबाट नियन्त्रण पनि गर्छौँ। कहीँनिर यदि त्यहाँनिर डिस्क्रिपेन्सिजहरू आयो भने, कहीँनिर अलिकति काम जुन तरिकाले सम्पादन गर्नुपर्ने थियो त्यो तरिकाले सम्पादन भएन भने त्यस्तो बेलामा हामी नियन्त्रण पनि गर्छौँ। यस्ता विषयहरू यसले समेट्छ है त। भनेपछि यो के रहेछ त भन्दाखेरि it is the center point, it is the center point of organization. यो अर्गनाइजेसनको एउटा सेन्टर पोइन्ट हो, where the functions like planning, होइन, अर्गनाइजिङ, अब स्टाफिङ भने पनि भयो, पर्फर्मिङ भने पनि भयो, रेकर्डिङ भने पनि भयो। ठ्याक्कै त म्यानेजमेन्टका फङ्सनहरू सबै नहुन सक्छन्, तर विभिन्न प्रकारका अन्य फङ्सन्सहरू पनि, होइन? अनि कन्ट्रोलिङ, EXISTS, exist. ल, यसरी फन्डामेन्टल्ली हामीले के बुझ्न पर्ने रहेछ त भन्दाखेरि चाहिँ हामी कुनै पनि कार्यालय भन्न साथ यहाँ यसरी कार्यालय भनेर भन्न साथ चाहिँ त्यहाँभित्र योजनाको कुरा आउँदो रहेछ, त्यहाँभित्र कर्मचारीको कुरा आउँदो रहेछ, त्यहाँभित्र प्रणालीको कुरा आउँदो रहेछ, होइन? त्यहाँभित्र चाहिँ प्रक्रियाको, काम गर्ने प्रक्रियाको कुराहरू आउँदो रहेछ। त्यहाँभित्र चाहिँ टेक्नोलोजी, प्रविधिको कुराहरू आउँदो रहेछ, होइन? त्यहाँभित्र चाहिँ सङ्गठन संरचनाको कुरा आउँदो रहेछ, संरचनाको कुरा आउँदो रहेछ। अर्को चाहिँ सङ्गठनात्मक उद्देश्यको कुरा पनि आउँदो रहेछ, सङ्गठनात्मक उद्देश्यको कुरा पनि आउँदो रहेछ। यस्ता सबै चिजहरू समावेश भयो भने यो चाहिँ this is के हुन्छ त भन्दाखेरि साथीहरू, कार्यालय हुन्छ भनेर हामीले यसलाई बुझ्नुपर्छ। ठिक छ? ल, यसरी कार्यालयलाई डिफाइन गर्न सकिन्छ। भनेपछि सिम्पल हामीले के बुझ्नु पर्यो भने सङ्गठनले आफ्नो उद्देश्यहरू हासिल गर्नका लागि पूर्व रूपमा तय गरिएको ठाउँलाई हामी के भन्छौँ? कार्यालय भनेर भन्छौँ। अब यो कार्यालय हामीलाई किन आवश्यक छ त, कार्यालय किन चाहियो त भन्ने विषय दोस्रो विषय हो। कार्यालय किन चाहियो त, अथवा यो कार्यालयको आवश्यकता के हो, हामीलाई के कारणले गर्दाखेरि कार्यालय चाहिन्छ? ल, अब कार्यालयको महत्त्व किन छ त हामीलाई? अब यो महत्त्व भन्ने शब्दलाई कहिलेकाहीँ आवश्यकता, उद्देश्य, फाइदा पनि भनेर भन्न सक्छ, अब्जेक्टिभ्स पनि भन्न सक्छ, उद्देश्य पनि भन्न सक्छ, इम्पोर्टेन्स पनि भन्न सक्ने भएको याद गर्नु होला। इम्पोर्टेन्स अफ अफिस, कार्यालयको हामीलाई महत्त्व किन छ त, हामीलाई किन कार्यालय चाहियो त? कार्यालय त यत्तिकै बनाउने कुरा त भएन, कार्यालय त चाहियो हो। त्यसो भए सबभन्दा सुरुमा चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले कार्यालय हाम्रा लागि किन चाहियो, किन हाम्रा लागि कार्यालय नभई भएन भन्दाखेरि चाहिँ यो हाम्रो सङ्गठनका पूर्वनिर्धारित उद्देश्यहरू हासिल गर्नका लागि चाहियो। किनभने कार्यालय स्थापना भएर मात्रै चल्दैन। कार्यालय स्थापना भएर चलाउनु पर्यो भनेदेखि कार्यालयलाई सञ्चालन रूपमा सञ्चालन गर्नका लागि के चाहिन्छ? अरे अफिस सङ्गठनलाई सञ्चालन गर्नका लागि कार्यालय चाहिन्छ, होइन? त्यसो भए सङ्गठनको सबैभन्दा पहिलो बुलेटमा सङ्गठनको सञ्चालनलाई निरन्तर र प्रभावकारी बनाउन सबैभन्दा पहिलो कुरो त सङ्गठन सञ्चालन गर्नलाई नै हामीलाई अफिस चाहिन्छ। किनभने अफिस चाहिँ त्यत्तिकै चाहिँ सङ्गठन चाहिँ त्यत्तिकै चाहिँ चल्दैन। ल, हामीले कुनै पनि एउटा कम्पनी दर्ता गऱ्यौँ, अब चलिहाल्छ त? चल्दैन। त्यसका लागि हामीलाई ठाउँ चाहियो, होइन, स्पेस चाहियो, कर्मचारी चाहिएला, सबै चिज चाहिएला। त्यो भनेको के हो त भन्दा अर्गनाइजेसनल कन्टिन्युटी हो, सङ्गठनको निरन्तरता हो। त्यसले गर्दा सङ्गठनको सञ्चालनलाई निरन्तर र प्रभावकारी बनाउनका लागि हामीलाई अफिस चाहिन्छ सबभन्दा सुरुमा, होइन? टु चाहिँ make regular and effective regular and effective operation of organization। अर्गनाइजेसनको चाहिँ अपरेसनलाई इफेक्टिभ र रेगुलर बनाउन पर्यो भने चाहिँ हामीलाई के चाहिन्छ त भन्दा यो चाहिन्छ। अर्को सङ्गठनका पूर्वनिर्धारित उद्देश्यहरू हासिल गर्न। ल, अर्को चाहिँ सङ्गठनले कुनै पनि अर्गनाइजेसनले इस्टाब्लिस हुने बेलामा एउटा निश्चित चाहिँ उसको अब्जेक्टिभ्स हुन्छ। त्यस्तो खालको अब्जेक्टिभ्स जुन राखेको छ उसले, प्रिडिटरमाइन्ड अब्जेक्टिभ्स, हामी अर्को भाषामा यसलाई हामी के पनि भन्छौँ भन्दा भिजन मिसन अब्जेक्टिभ्स भनेर पनि, भिजन मिसन अब्जेक्टिभ्स भनेर पनि सुन्छौँ काहीँ काहीँ तपाईँ हामीले। त्यस्ता खालका पूर्वनिर्धारित उद्देश्यहरू, अब हामी 5 वर्षमा देशभरि हाम्रो शाखा विस्तार गर्ने, 5 वर्षमा हाम्रो ब्यालेन्स सिट अन्य कम्पिटिटरको ब्यालेन्स सिटभन्दा यति प्रतिशतले ठुलो बनाउने, हामीले यति नाफा कमाउने, यति मान्छेलाई रोजगारी दिने, यस्तो खालको पूर्वनिर्धारित उद्देश्यहरू हुन्छ कार्यालयको, अरे सङ्गठनको। त्यो पूर्वनिर्धारित उद्देश्यहरू हासिल गर्नका लागि त काहीँ न काहीँ बसेर काम गर्ने ठाउँ चाहियो, ब्रान्च चाहियो होला, प्रोभिन्स अफिस चाहियो होला, हेड अफिस चाहियो होला। त्यसले गर्दा यो महत्त्वपूर्ण छ, यो चाहियो। किन भन्दाखेरि सङ्गठनका पूर्वनिर्धारित उद्देश्यहरू हासिल गर्न, to achieve the predetermined organizational objectives। Predetermined organizational अब्जेक्टिभ्सहरूलाई achieve गर्नका लागि पनि हामीलाई के चाहियो त? सङ्गठन चाहियो, ल अरे कार्यालय चाहियो, होइन? अर्को चाहिँ के हो त भन्दाखेरि कार्यालय सङ्गठनका विभाग र इकाइहरू बीच प्रभावकारी रूपमा सञ्चार गर्न। किनभने सञ्चार गर्न। ल, किन चाहिँ अर्को कुरा किन जान्नु पनि पर्यो तपाईँहरूले भन्दाखेरि कुनै पनि सङ्गठनभित्र त विभिन्न विभागहरू हुन्छन्, त्यहाँनिर त इकाइहरू हुन्छन्। त्यस्ता विभाग अथवा त्यस्ता इकाइहरू जति पनि छन् तिनीहरू बिचमा समन्वय र सञ्चार रूपमा समन्वय पनि यहाँ एउटा शब्द थपौँ, समन्वय र सञ्चार भनेर थपौँ है। समन्वय र सञ्चार गर्नका लागि पनि हामीलाई चाहियो, ठिक छ। To coordinate and to communicate, to coordinate and to communicate among the departments and units. Units र डिपार्टमेन्टमा कम्युनिकेसन गर्न पनि चाहियो है त। ल, पाँचवटा जति लेख्न पर्छ, धेरै चाहिँ लेख्न पर्दैन है। ल, अर्को चाहिँ अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन। तपाईँलाई अब कस्तो अब्जेक्टिभ्स राखेर आउँछ भन्नै सकिँदैन होइन। To make effective record management, record म्यानेजमेन्टलाई effective बनाउनलाई पनि हामीलाई चाहियो होइन। त्यस पछाडि अर्को चाहिँ कर्मचारी व्यवस्थापन, कर्मचारीको व्यवस्थापन, त्यसपछाडि सेवा प्रवाहको व्यवस्थापन, सेवा प्रवाहको व्यवस्थापन होइन। त्यस पछाडि चाहिँ यो कर्मचारी व्यवस्थापन, सेवा प्रवाहको व्यवस्थापन जस्ता विषयहरूलाई लक्ष्य केन्द्रित बनाउन। ल, टु मेक अब्जेक्टिभ ओरिएन्टेड चाहिँ employee management, employee and service management. ल, अब सिम्पल कुरा के तपाईँले बुझ्नु पर्यो भने सङ्गठन, कुनै पनि सङ्गठनले आफ्ना लक्ष्यहरू हासिल गर्नका लागि, सङ्गठन निरन्तर रूपमा सञ्चालन गर्नका लागि, कर्मचारीलाई व्यवस्थापन गर्नका लागि, अभिलेखको प्रभावकारी व्यवस्थापन गर्नका लागि तपाईँ एउटा सम्झिनु न, तपाईँ कुनै कसैको एउटा अफिस सम्झिनुहोस्। मानौँ तपाईँ चाहिँ कृषि विकास ब्याङ्कको कुनै एउटा शाखा कार्यालय अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा कार्यालयमा कहिलेकाहीँ कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन गर्न जानुभएको छ भने त्यो सम्झिनुहोस्। त्यहाँभित्र के हुन्छ त? त्यो कार्यालयभित्र त्यहाँभित्र सेवा प्रवाह पनि हुन्छ, कस्टमर सर्भिस पनि हुन्छ, त्यहाँभित्र कर्मचारीको व्यवस्थापन पनि हुन्छ, त्यहाँभित्र टेक्नोलोजीको व्यवस्थापन पनि हुन्छ, प्रविधिको व्यवस्थापन पनि हुन्छ होइन। त्यसै गरी सङ्गठनका आफ्ना उद्देश्यहरू हासिल गर्नका लागि गरिने कार्यहरू पनि सम्पादन भइरहेको हुन्छ, निक्षेप दिने, डिपोजिट दिने काम पनि भइरहेको हुन्छ, कर्जा प्रवाह गर्ने काम पनि भइरहेको हुन्छ होइन। त्यो त्यहाँभित्र गएर हेर्नुभयो भने त्यहाँ विभिन्न युनिटहरू हुन्छन्, एउटा युनिटले अर्को युनिटलाई सोधिरहेको हुन्छ, कुराकानी गरिरहेको हुन्छ होइन। अनि डकुमेन्टहरूलाई लगेर एउटा फाइलिङ गरिएको हुन्छ, त्यहाँनिर अब अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ, बिएम हुन्छ, अर्को एबिएम हुन्छ, टेलरमा बस्ने मान्छेहरू हुन्छन्, कस्टमर सर्भिसमा बस्ने मान्छेहरू हुन्छन्, सेक्युरिटी गार्डहरू हुन्छन्, आफ्नो आफ्नो जिम्मेवारी र दायित्व छ नि त। त्यही भएर कार्यालय किन आवश्यक छ भन्दा जिम्मेवारी र दायित्वलाई स्पष्ट पार्नलाई पनि कार्यालय आवश्यक छ। यो कारणले गर्दाखेरि तपाईँले परीक्षामा आउने क्वेसनका लागि चाहिँ सोच्ने बेलामा ठ्याक्कै एउटा रोल प्ले गरेर सोच्नु होला। चाहिँ ल, कृषि विकास ब्याङ्कभित्रको शाखा कार्यालयभित्र छ, म भित्र छु, म यो कार्यालय हो, अब यहाँ के के हुन्छ, यसले के के सपोर्ट गर्छ भनेर सोच्नुभयो भने ठ्याक्कै लाएर आन्सर गर्नलाई सजिलो हुन्छ। किनभने कहिलेकाहीँ त कार्यालयका चाहिँ तलका कार्यालयका उद्देश्यहरू तलका मध्ये कुनै होइन भनेर अप्सन आउन सक्छ। कुन चाहिँ होइन त? ल, तपाईँलाई एक नम्बरमा अभिलेख व्यवस्थापन चाहिँ प्रभावकारी बनाउने, दुई नम्बर कर्मचारी व्यवस्थापन गर्ने, तिन नम्बरमा अप्सन छ के त भन्दाखेरि विभागबीच समन्वय गर्ने, चार नम्बरमा चाहिँ निक्षेप स्वीकार गर्ने भनेर लेखाएको छ भने त निक्षेप स्वीकार गर्ने चाहिँ होइन नि त, होइन? यसरी तपाईँले पत्ता लगाउन सक्नुपर्छ है साथीहरू, ख्याल गर्नु होला। किनभने यसको कुनै लिमिटेसन छैन क्या। अब यो कहाँबाट क्वेसन सोध्छ भन्ने लिमिटेसन छैन। फन्डामेन्टल कुरा तपाईँले जान्ने हो, फन्डामेन्टल कुरा जानिसकेपछि अरू कुरा भनेको आउँदै गर्छ भन्ने कुरा हो। अब कार्यालयका कार्यहरूलाई चाहिँ एउटा यसो च्यानल बनाएर गरौँ है त। ल, कार्यालयका कार्यहरू, कार्यालयका कार्यहरू के कस्ता कार्यहरू गर्छ त कार्यालयले? Functions of office, ल, कार्यालयका कार्यहरू विभिन्न प्रकारका कार्यहरू गर्छ। अघि ठ्याक्कै मैले भनेको जस्तो सम्झिनुहोस् है। अब पहिलो कुरो त कार्यालयले के गर्छ? सूचना सङ्कलन गर्छ, सूचना सङ्कलन गर्छ। त्यसबाट यसको चाहिँ विश्लेषण गर्छ, विश्लेषण गर्छ अथवा प्रशोधन गर्छ, यसलाई प्रशोधन गर्छ, प्रशोधन गर्छ र भण्डारण पनि गर्छ, भण्डारण पनि गर्छ। अब यसमा तिनवटा कार्य एकै ठाउँ लेखिएको छ, सूचनाको सङ्कलन गर्ने, विश्लेषण गर्ने अथवा प्रशोधन गर्ने र त्यसलाई भण्डारण गर्ने। हामी के भन्छौँ भन्दाखेरि टु स्टोर, टु यसलाई चाहिँ पहिले कलेक्ट, टु कलेक्ट, त्यसपछि प्रोसेस अथवा एनालाइज भन्छौँ, एनालाइज, टु प्रोसेस, एनालाइज चाहिँ एन्ड स्टोर the information. पहिलो कुरा त के छ भन्दाखेरि यो यसको कार्यहरू के हो त भन्दा यसले चाहिँ सूचनाहरू सङ्कलन गर्छ, त्यसपछि त्यसलाई प्रोसेस गर्छ, एनालाइज गर्छ, त्यससँग सम्बन्धित विषयहरू सम्बन्धित कार्यहरू सम्पादन गर्छ, त्यसबाट त्यसको के गर्छ भन्दाखेरि भण्डारण पनि गर्ने गर्छ, स्टोरिङ अथवा रेकर्ड म्यानेजमेन्टको काम पनि गर्छ। त्यसबाट चाहिँ सञ्चार, समन्वय, सञ्चार गर्ने, त्यसबाट समन्वय गर्ने हैन, किनभने यो अब कम्युनिकेसनको कुरा त एकदमै इम्पोर्टेन्ट छ। अनि त्यसबाट कोअर्डिनेसनको कुरा पनि चाहिँ इम्पोर्टेन्ट छ हैन। सञ्चार र यसो गरौँ न, सञ्चार र समन्वय गर्ने भनेर हामी भन्छौँ, किनभने मिल्ने शब्दहरू हुन् क्या यहाँनिर हैन। सञ्चार र समन्वय गर्ने भनेपछि to coordinate and to communicate. त्यसबाट कम्युनिकेट पनि गर्छ कार्यालयले, किन भन्दाखेरि त्यहाँभित्र भएका काम कारबाहीहरू कसरी गर्ने, के गर्ने भन्ने विषयमा यो पनि काम गर्छ। अर्को कर्मचारी र स्रोत व्यवस्थापन, स्रोत व्यवस्थापन गर्ने, स्रोतको व्यवस्थापन गर्ने। ल, to manage the resources. अब रिसोर्सेस भनेको अरू रिसोर्सेसहरू हुनसक्छ, एन्ड इम्प्लोइ अथवा पर्सनेल, कर्मचारीको पनि व्यवस्थापन गर्ने, अन्य अब वित्तीय रिसोर्सेसहरू हुनसक्छ, अन्य प्रकारका चाहिँ रिसोर्सेसहरू हुन सक्छन्, ती रिसोर्सेसहरूको पनि के गर्ने त भन्दा व्यवस्थापन गर्ने भन्ने विषय बुझ्नुपर्छ यसरी। ठिक छ, ओके। अनि त्यस पछाडि अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो कार्यालयमा चाहिँ एउटा फाइनेन्सियल म्यानेजमेन्ट, वित्तीय व्यवस्थापन गर्ने, ल वित्तीय व्यवस्थापन गर्ने, किनभने फाइनेन्स कति चाहिन्छ हामीलाई पैसा, to manage the finance, to manage the finance. ल, मैले अघि माथि भनेका फङ्सनहरू जति पनि छन् ती फङ्सनहरूमा प्राइमरी फङ्सन पनि छन्, सेकेन्डरी फङ्सन पनि छन्, तिनलाई मैले चाहिँ जोडजाड गरेर लेखाएको छु। अब तपाईँले काहीँ काहीँ किताबहरूतिर प्राइमरी फङ्सन, सेकेन्डरी फङ्सन भनेर पनि यहाँ चाहिँ पढ्नु भएको छ भने त्यो पनि ओके, केही पनि प्रब्लम भएन, त्यो पढाइले तपाईँलाई घाटा गर्दैन, फाइदै गर्छ है त। ल, अनि यस पछाडि अब अरू चाहिँ के गर्छ त कार्यालयले भन्दाखेरि चाहिँ मैले अघि भने नि वित्तीय व्यवस्थापनका कुराहरू चाहिँ गर्छ। अर्को चाहिँ भौतिक सम्पत्तिहरूको सुरक्षाको काम पनि गर्छ यसले चाहिँ कार्यालयले। अब भौतिक सम्पत्तिहरूको सुरक्षा गर्ने, to protect the physical assets. ल, पूर्वनिर्धारित लक्ष्यहरू हासिल गर्ने त अघि हामीले कुरा गरि नै हाल्यौँ यसका होइन। त्यस पछाडि अब नियमित रूपमा ग्राहकसँग, आपूर्तिकर्तासँग, अन्य सरोकारवालाहरूसँग सुमधुर सम्बन्ध राख्ने काम पनि गर्छ यसले। किन भन्दा त्यहाँ आउने कस्टमर जुन ग्राहक छ, ग्राहक सम्बन्धलाई नियमित बनाउने, ल यस्तो काम पनि गर्छ यसले। To regularize the customer relation, customer relation है। यस्ता यस्ता खालका काम चाहिँ सामान्यतया फङ्सनहरू गर्छ। सकिन्छ, सकिन्छ, किन नसक्नु होइन। प्लानिङ गर्छ, योजना बनाउँछ, अर्गनाइजिङ गर्छ, कर्मचारीको व्यवस्थापन गर्छ होइन। मैले कर्मचारीको व्यवस्थापनका कुराहरू पनि लेखेको छु, तपाईँले भने जस्तो कोअर्डिनेसनको कुराहरू पनि लेखेको छु। अनि जहाँ अब यसमा अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि बजेट तयार गर्ने, prepare the budget, prepare the budget। अब आगामी सालका लागि बजेट तयार गर्ने होइन। त्यसरी अब लास्टमा तपाईँले भने जस्तो योजना बनाउने भन्ने पनि लेख्न सकिन्छ।
योजना बनाउने, टु कन्डक्ट प्लानिङ भन्छौँ हामी, प्लानिङ गर्ने, योजना बनाउने। तपाईँले भने जस्तो planning, organizing, staffing, directing, controlling, coordinating के के हो ती कुराहरू मैले सबै कुराहरू मैले यहाँ मिलाएर लेखेकै छु, याद गर्नु होला। यो चाहिँ कार्यालयका कार्यहरू के कस्ता कार्यहरू गर्छ भनेर पनि हामीले अलिकति कुराहरू गऱ्यौँ। अब यस पछाडि एउटा यो चाहिँ कार्यालयमा अथवा अफिसमा, अफिसको च्याप्टरमा कार्यालयका प्रकारहरूको बारेमा अलिकति हामीले छलफल गर्नुपर्ने जरुरी छ। अब कार्यालयका प्रकारहरूलाई विभिन्न तरिकाबाट हामीले विभाजन गरेर हेर्न सक्छौँ, विभिन्न तरिकाबाट एनालिसिस गर्न सक्छौँ, विभिन्न तरिकाबाट हेर्न सक्छौँ। त्यसलाई पनि अलिकति हेरौँ, अलिकति नयाँ तरिकाबाट हेरौँ, मिलाएर हेरौँ। अब यो चाहिँ अहिलेसम्म हामीले चाहिँ के विषयमा अध्ययन गऱ्यौँ, के विषयमा जान्यौँ भन्दाखेरि सबभन्दा सुरुमा कार्यालय भनेको के हो भन्ने विषयमा पनि अलिकति जान्यौँ होइन। कार्यालय भनेको कस्तो ठाउँ रहेछ, के रहेछ, यसले कसरी कार्य सम्पादन गर्दो रहेछ, यो किन स्थापना हुँदो रहेछ भन्ने विषयमा अलिकति जान्यौँ। मैले धेरै एकदमै यो भनौँ न परीक्षाका लागि भनेर सब्जेक्टिभ मोडलमा गएको छैन म, एकदमै चाहिँ ट्वाक्क तपाईँलाई दिमागमा याद आउने गरी कसरी चाहिँ क्याची बनाउन सकिन्छ र अब कार्यालयबाट भोलि एउटा प्रश्न आयो भने तपाईँले कसरी लेख्न सक्नुहुन्छ भन्ने विषयले मात्रै मैले चाहिँ कुराहरू यहाँ सेयर गरेको छु। अनि एउटा यो फिगर पनि बनाएको छु मैले, यो तपाईँलाई फरक बुझ्नका लागि, किनभने कुनै पनि सङ्गठनभित्र अथवा कार्यालयभित्र चाहिँ के के विषय आउँछन् भन्दा योजना बनाउने कुराहरूदेखि लिएर कर्मचारी व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर प्रणालीको स्थापना गर्नेदेखि लिएर सङ्गठनात्मक उद्देश्य, प्रक्रिया, संरचना, प्रविधि सबै कुराहरूलाई पनि हामीले चाहिँ के गरेर समाधान गरेर अथवा राखेर हेर्न सक्छौँ भन्ने विषय चाहिँ यसभित्र आछ। अर्को सङ्गठनको सञ्चालनलाई चाहिँ निरन्तर र प्रभावकारी बनाउने भन्ने विषय पनि छ। यो चाहिँ यता अब्जेक्टिभ्सतिरबाट आयो होइन, अथवा यसमा चाहिँ महत्त्वतिरबाट आयो, अब्जेक्टिभ्स एडभान्टेजतिरबाट आयो। सङ्गठनको सञ्चालनलाई निरन्तर र प्रभावकारी बनाउने, सङ्गठनका पूर्वनिर्धारित उद्देश्यहरू हासिल गर्ने लगायतका कुराहरू छन् है। यो यसरी बुझ्नु होला तपाईँहरूले। अनि त्यसबाट अब यो मैले चाहिँ फङ्सन के अरे अब्जेक्टिभ्सका कुराहरूलाई त्यसै गरी केही चाहिँ बुलेटहरूमा नोट डाउन पनि गरेको छु। र कार्यालयका कार्यहरू, अब कार्यालयमा कार्य चाहिँ के हुन्छ त भन्दा अघि साथीहरूले मलाई भनिरहनु भएको छ पोस्ट कर्भको कुराहरू, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ, चाहिँ कन्ट्रोलिङ होइन, चाहिँ त्यस्ता त्यस्ता कुराहरू चाहिँ यो यसभित्र पर्ने भए। मैले यसलाई केही बुलेटहरूमा व्यवस्थापन गरेको छु। तर तपाईँहरूलाई अब यो कुरा के कस्तो छ भनेदेखि it is not the limited content. यो कन्टेन्ट मैले तपाईँलाई सेयर गरेको कन्टेन्ट मात्रै चाहिँ लिमिटेड कन्टेन्ट चाहिँ होइन है साथीहरू, किनभने ठ्याक्कै यसैभित्रबाट क्वेसन आउँछ भन्न चाहिँ सकिँदैन। किन भनेपछि there is यो म्यानेजमेन्टको कुराहरू पढ्ने बेलामा चाहिँ के कुरा बुझ्नुपर्छ तपाईँहरूले भने there is चाहिँ no limited resources for study. स्टडीका लागि चाहिँ लिमिटेड रिसोर्सेस चाहिँ छैन होइन। You can explore more. अझ तपाईँले यो प्लस टूतिर, कक्षा 11-12तिर अथवा कता कता भनौँ न ब्याचलर लेभलतिर विभिन्न खालका किताबहरू पढेको हुनसक्छ। अफिस म्यानेजमेन्ट, अहिले त अब त्यो बिजनेस म्यानेजमेन्ट चाहिँ भन्छ क्या, बिजनेस स्टडिज भन्छ क्या, र त्यो बिजनेस स्टडिज जस्ता किताबहरूमा त्यहाँनिर अफिस भनेर लेखेको टपिकहरू भेटिन्छ, त्यहाँबाट पनि पढ्नुभयो हुन्छ, तपाईँलाई त्यो भ्यालु एडिसनै हुन्छ, राम्रो हुन्छ। तर अब यो जम्मा चाहिँ 5वटा क्वेसनका लागि कति मेहनत गर्ने भन्ने विषय पनि होला होइन चाहिँ, तर अध्ययन गर्दाखेरि केही घाटा चाहिँ हुँदैन, फाइदै हुन्छ, तपाईँ जानकार नै हुनुहुन्छ है त। ल अब यस पछाडि लास्टमा अन्तिममा कार्यालयका प्रकारहरू कस्ता छन् त भन्दाखेरि एउटा म तपाईँहरूलाई चार्ट बनाउँछु, त्यो चार्टबाट हेरौँ है त। ल कार्यालयका प्रकारहरू कस्ता कस्ता खालका प्रकारहरू हुन्छन् त कार्यालयका भनेर हामी टाइप्स अफ अफिस, अफिसका टाइप्सहरू, टाइप्स अफ अफिसेस, अफिसेसका केही टाइप्सहरूको बारेमा चाहिँ हामी छलफल गर्छौँ है त। ल टाइप्स अफ अफिसेस, अब यसलाई चाहिँ यसरी एउटा अन the basis अफमा लिएर जाउँ, अन the basis अफमा लगेर चाहिँ यसो हेरौँ है। ल अब विभिन्न प्रकारका कार्यालयहरू हुन्छन् अहिले त, अब पछिल्लो समय हेर्ने हो भने त कार्यालय त कति हुन्छन् कति हुन्छन्। अब एउटा चाहिँ उपस्थितिको आधारमा अथवा भौतिक उपस्थितिको आधारमा है त। ल चाहिँ भौतिक उपस्थितिको आधारमा, उपस्थितिको आधारमा ल एउटा चाहिँ on the basis of presence, on the basis of physical presence, physical हुन्छ कि हुँदैन, फिजिकल प्रेजेन्स। ल कहिलेकाहीँ अब अफिसहरू फिजिकल हुन सक्छन्, कहिलेकाहीँ अब भर्चुअल पनि हुन सक्छन् अहिलेको जमानामा होइन। अर्को कार्यक्षेत्रको आधारमा भनेर भन्छौँ हामी, कार्यक्षेत्रको आधारमा, कार्यक्षेत्रको आधारमा अथवा वर्किङ एरियाको आधारमा सानो अफिस, ठुलो अफिस होइन, चाहिँ ब्रान्च अफिस, प्रोभिन्स अफिस, यस्ता अफिसहरू हुन सक्छन् नि त होइन।
On the basis of working area, कार्यक्षेत्र, वर्किङ एरिया, कार्यक्षेत्रको आधारमा भन्ने एउटा हुन्छ। अर्को चाहिँ आकारका आधारमा पनि अफिसहरू धेरै हुन्छन्। आकारका आधारमा, on the basis of size, साइजका आधारमा पनि धेरै चाहिँ अफिसहरू हुन सक्छन्। त्यसै गरी अर्को चाहिँ प्रकृतिको आधारमा पनि हुन्छ। विभिन्न प्रकृतिका अफिसहरू हुन सक्छन् प्रकृतिका आधारमा है। ल, on the basis of nature, नेचरका आधारमा पनि विभिन्न प्रकारका कार्यालयहरू हुन सक्छन्। अब अन the basis of भौतिक चाहिँ उपस्थितिका आधारमा एउटा त भौतिक अफिस हुने नै भयो, फिजिकल अफिस एउटा होइन, फिजिकल अथवा ट्रेडिसनल अफिस पनि भन्छौँ हामी यसलाई। अहिले चाहिँ अब अभौतिक अफिस पनि हुन्छ, हेर्नुहोस् है, अभौतिक कार्यालय, अभौतिक कार्यालय, यसलाई हामी भर्चुअल अफिस भन्छौँ, भर्चुअल अफिस। अब अहिले त दुनियाँ भर्चुअलको छ होइन, त्यसले गर्दाखेरि तपाईँको सबै ठाउँमा कार्यालयहरू स्थापना गरिँदैन, एउटा निश्चित ठाउँमा कार्यालय स्थापना गरिन्छ अनि चाहिँ त्यस पछाडि विद्युतीय माध्यमबाट अथवा अन्य चाहिँ टेक्नोलोजीको प्रयोगबाट चाहिँ सेवाहरू प्रवाह गरिन्छ, कार्यालय नै स्थापना गरिँदैन। तपाईँले मानौ पैसा जम्मा गर्नु पर्यो भने अहिले वाणिज्य ब्याङ्कमा गएर शाखा कार्यालयमै जानुपर्छ भन्ने छैन। एउटा एटिएम चाहिँ छ, त्यो एटिएम भनेको क्यास डिपोजिट मेसिन हो। त्यो डिपोजिट मेसिनमा गएर तपाईँको आफ्नो खाता साता हानेर सबै गरेर चाहिँ ट्याक्क लाएर पैसा जम्मा गर्न सक्नुहुन्छ। त्यस्तो खालको अफिसको पनि परिकल्पना हामीले गरिसक्यौँ। अब त्यसको कन्ट्रोल कसले गर्छ भन्दा कुनै एउटा कन्ट्रोलिङ एजेन्सी त होला, तर फिजिकल अफिस त छैन नि त होइन। ल, अर्को चाहिँ अब यो पछिल्लो समयमा कोवर्किङ प्लेसहरू भनेर पनि आइरहेको छ क्या। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि सहकार्य स्थल अथवा कार्यालय भनेर भन्छौँ। सहकार्यालय, कार्यालय। ल, यसलाई चाहिँ हामी कोवर्किङ भन्छौँ, coworking office, coworking office भनेर पनि भन्छौँ। यो भनेको चाहिँ कस्तो खालको अफिस भन्दाखेरि एउटा कफी सप छ, त्यो कफी सपमा चाहिँ यस्तो खालको बस्ने ठाउँहरू बनाएको छ। यहाँबाट मान्छे बस्न सक्छ, यहाँबाट मान्छे बस्न सक्छ। ऊ आफ्नो पर्सनल काम लिएर आउँछ, त्यहाँ 2 घन्टा कफी खान्छ, बस्छ अनि मजाले त्यहाँ काम गरेर जान्छ। यस्तो खालको यो चाहिँ अफिसहरू, कोवर्किङ। अब यो कुनै इन्सुरेन्स कम्पनीको मान्छे होला, कुनै ब्याङ्कको मान्छे होला, कुनै रिसर्च एजेन्सीको मान्छे होला, यो कहाँको होला, यो कहाँको होला, एउटै कार्यालयका मान्छेहरू होइनन्, फरक फरक कार्यालयका मान्छेहरू आफ्नो काम सम्पादन गर्नका लागि यहाँ आउँछन्, बस्छन्, कफी खान्छन्, काम गर्छन्, जान्छन्। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि सहकार्यस्थल अथवा कार्यालय, कोवर्किङ अफिस भनेर भन्छौँ। अहिले यो कन्सेप्ट व्यापक रूपमा बढेर गइरहेछ है नेपालमा पनि। अर्को चाहिँ अभौतिक, भौतिक रूपमा स्थापना नभएको, यो एउटा चाहिँ भौतिक, तपाईँ हाम्रा घर अगाडि शाखा कार्यालयहरू छन्, ठिक छ। अब यो कार्यक्षेत्रका आधारमा चाहिँ भन्ने हो भने एउटा चाहिँ अब केन्द्रीय कार्यालय भन्छौँ हामी, केन्द्रीय कार्यालय है। यसमा चाहिँ एउटा केन्द्रीय कार्यालय, हेड अफिस, HO, head office. अब अर्को चाहिँ प्रदेश कार्यालय भन्ने हुन्छ, प्रदेश कार्यालय। अहिले अब हाम्रै पेरिफेरीलाई मानेर हेरौँ न, प्रोभिन्स अफिस भनेर भन्छौँ, प्रदेश कार्यालय। त्यसै गरी अर्को चाहिँ के छ त, शाखा कार्यालय। अब ब्रान्च अफिस पनि त छ नि त त्यसो भए होइन, शाखा कार्यालय, ल branch office, limited outlet. यसरी तपाईँको चाहिँ हामी अहिले के भनिरहेछौँ भन्दा यो कार्यक्षेत्रको आधारमा देशैभरि कार्यक्षेत्र भएको, प्रदेशभित्र मात्रै कार्यक्षेत्र भएको र तोकिएको ठाउँमा मात्रै कार्यक्षेत्र भएको। ब्याङ्किङको पर्सपेक्टिभबाट हेर्दा चाहिँ केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र शाखा कार्यालय। यो चाहिँ कमर्सियल ब्याङ्किङको प्र्याक्टिसबाट हेरियो। राष्ट्र ब्याङ्कको प्र्याक्टिसबाट हेर्दा केन्द्रीय कार्यालय र प्रदेश कार्यालय मात्रै भयो, उसको चाहिँ शाखा कार्यालय छैन होइन, प्रदेश कार्यालय मात्रै छ। अर्को चाहिँ आकारका आधारमा पनि विभिन्न प्रकारका कार्यालयहरू हुन्छन् साथीहरू। आकारका आधारमा साना कार्यालय भन्छौँ हामी, साना कार्यालय जस्तै तपाईँले यो चाहिँ स्मल अफिसेस होइन, स्मल अफिसेस, अफिस, यो कहाँ सुन्नुहुन्छ यो कन्सेप्ट भन्दाखेरि चाहिँ यो ट्याक्स अफिसमा सुन्नुहुन्छ होइन। मध्यम स्तरीय कार्यालय भन्छ, मध्यम स्तरीय कार्यालय, मिड लेभल अफिस भन्छौँ हामी यसलाई, मिड लेभल अफिस। ल, उच्च स्तरीय अथवा ठुला करदाता कार्यालय भनेर सुन्नु भएको छ तपाईँले होइन, त्यो भएपछि ठुला कार्यालय भन्ने हुन्छ अर्को चाहिँ। यो अन्ततिर चाहिँ खासै चलन चल्तीमा छैन होइन, यो चाहिँ बिग अफिसहरू होइन, यो चाहिँ ठुला उच्च स्तरीय अथवा चाहिँ ठुला करदाता कार्यालय भनेर हामी भन्छौँ है। ल, तपाईँले यसमा चाहिँ बिग अफिस, ल ठुलो कार्यालय। यसरी चाहिँ हाम्रो small office, mid level office अथवा हाई लेभल अफिस अथवा बिग कार्यालय, बिग भन्दा चाहिँ अलिकति शब्द त्यति राम्रो सुनिएन, तपाईँको चाहिँ हाई लेभल अफिस भनेर चाहिँ राम्रो सुनिएला।
यो चाहिँ होइन, अब कसरी आउँछ परीक्षामा अहिलेलाई बुझ्नका लागि मात्रै है तपाईँलाई चाहिँ आकारका आधारमा पनि हामी साना कार्यालय, मध्यम स्तरीय कार्यालय र ठुला कार्यालयहरू भनेर छुट्याउन सक्छौँ। अब यो कन्सेप्ट खासै त्यति धेरै चलन चल्तीमा छैन। एउटा नेपालमा चाहिँ ट्याक्स अफिसतिर चाहिँ साना करदाता कार्यालय, मध्यम स्तरीय करदाता कार्यालय, ठुला करदाता कार्यालय भनेर उनीहरूले प्रयोग गर्छन् है। यो चाहिँ त्यस्तो खालको देखिएको छ। अब अर्को एउटा यो प्रकृतिका आधारमा भन्ने पनि छ। यो प्रकृतिका आधारमा भनेको चाहिँ कस्तो त भन्दाखेरि दुई तिन खालका अफिसहरू हुन सक्छन् प्रकृतिको आधारमा चाहिँ है त। यो प्रकृतिको आधारमा चाहिँ मैले यहाँ लेखेको छु है, म अर्को पेजमा गइनँ है, यहाँ लेखेको छु है। एउटालाई चाहिँ हामी सरकारी कार्यालय भन्छौँ, सरकारी कार्यालय होइन, सरकारी कार्यालय, गभर्मेन्ट अफिस, तपाईँ सबैलाई थाहा छँदैछ गभर्मेन्ट अफिसहरू होइन। अर्को चाहिँ निजी कार्यालयहरू, निजी कार्यालयहरू, प्राइभेट अफिसहरू, प्राइभेट अफिसहरू, निजी क्षेत्रबाट सञ्चालनमा आएका निजी क्षेत्रका कम्पनीहरूका अफिसहरूलाई हामी प्राइभेट अफिसहरू भनेर भन्छौँ, प्राइभेट अफिसहरू। अर्को पनि अफिसहरू हुन्छ है। अब यो चाहिँ एक नम्बरमा, यो दुई नम्बरमा, यो तिन नम्बरमा चाहिँ यो नन प्रफिट गैर नाफामुखी संस्थाको अफिस भनेर पनि भन्छौँ हामी चाहिँ। यसमा गैर नाफामुखी संस्थाको कार्यालय भनेर पनि भन्छौँ। यसरी यो पनि राख्न सक्छौँ है, गैर नाफामुखी संस्थाको non profit making office, office of चाहिँ non profit making organization, non profit making अर्गनाइजेसनको office, non profit making organizations office भन्नु है, organizations, non profit making organizations office भनेर हामी भन्छौँ। यसरी गभर्मेन्ट अफिस भनेर पनि भन्न सकियो, निजी कार्यालयहरू, निजी क्षेत्रका कार्यालयहरू भनेर पनि भन्न सकियो, प्राइभेट अफिसहरू भन्न पनि सकियो। जस्तै कमर्सियल ब्याङ्ककै कार्यालयहरू, जस्तै लक्ष्मी ब्याङ्कको कार्यालय, लक्ष्मी सनराइज ब्याङ्कको कार्यालय, नवीन ब्याङ्कको कार्यालय, they are the private office, private चाहिँ अर्गनाइजेसनको अफिस हो है। अर्को सरकारी कार्यालय भनेको चाहिँ अब मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय, त्यस्ता कार्यालयहरूलाई सरकारी कार्यालयहरू हुन्छ। फेरि प्राइभेट अफिसको अर्थ चाहिँ it doesn't mean to say that तपाईँको घरमा तपाईँको अफिस भनेको चाहिँ होइन, किनभने यहाँ there should be organization, organization हुनुपर्छ, यहाँ चाहिँ सङ्गठन हुनुपर्छ। यहाँ व्यक्तिको कुरा गरिँदैन, यहाँ चाहिँ कार्यालय भन्न साथ सङ्गठनको कुरा गरिन्छ, अफिस भन्न साथ सङ्गठनको अफिस भनेर कुरा गरिन्छ। त्यसले गर्दाखेरि त्यो निजी कार्यालय भनेको चाहिँ के हो भन्दाखेरि निजी क्षेत्रबाट सञ्चालनमा आएका जति पनि इन्टिटीहरू छन्, जति पनि सङ्गठनहरू छन्, कम्पनीहरू छन्, तिनीहरूका अफिसलाई हामी निजी कार्यालय भनेर भन्छौँ। र गैर नाफामुखी कार्यालय भनेको चाहिँ एनजिओ, आइएनजिओ होइन, जसले चाहिँ नाफा आर्जन गर्ने उद्देश्य राख्दैन, त्यस्ताका कार्यालय पनि त छन् नि होइन। हो, त्यस्ता कार्यालयहरूलाई चाहिँ हामी गैर नाफामुखी कार्यालयहरू भनेर चाहिँ हामी भन्छौँ होइन। जस्तै भनौँ न युएनको कार्यालय, युएनको कार्यालय त उसको त अब यहाँ उसले नाफा कमाउन आएको त होइन होइन, त्यसलाई चाहिँ हामी गैर नाफामुखी संस्थाको कार्यालय भनेर भन्न सक्छौँ। ल, अब यो चाहिँ हाम्रो यो कन्टेन्ट थियो, आजको विषय थियो होइन साथीहरू। हाम्रो कन्टेन्ट चाहिँ यस्तो थियो, हामीले तिन चारवटा विषयहरू पढ्नुपर्ने थियो। अघि मैले तपाईँलाई सुरुमै भने, परिचय पनि हामीले पढ्यौँ, महत्त्व पनि हेऱ्यौँ, कार्य पनि हेऱ्यौँ र प्रकार पनि हेऱ्यौँ। सबै कुराहरू हामीले आज यसको बारेमा हेऱ्यौँ होइन। अब यसमा एउटा अर्को कुरा के छ भन्दाखेरि अब भोलि भरे तपाईँलाई यो यदि अहिले तपाईँले जति कुराहरू मैले यहाँ चाहिँ बोर्डमा लेखेको छु, त्यो बोर्डमा लेखिएको कुरा सँगसँगै तपाईँलाई यसमा केही थोरै अलिकति भ्यालु एडिसनवाला डकुमेन्ट पनि आउँछ। त्यो भ्यालु एडिसनवाला डकुमेन्ट पनि हेर्नुहोला र त्यसका आधारमा पनि अलिकति यसो अध्ययन गर्नुहोला है। अब यो नोटसोट बनाउने के गर्ने गर्नु हुँदैछ भनेदेखि त्यसमा गर्नुहोला। अब परीक्षाको प्रयोजनका लागि त हामीलाई त एमसिक्यू चाहियो होइन, एमसिक्यू नभए त हुँदैन। यो अहिले मैले जति पढिरहेको छु अथवा जति तपाईँहरूलाई सेयर गरिरहेको छु, यो सेयर गरेको विषयले त चाहिँ तपाईँलाई त खासै भ्यालु एड त गर्दैन होइन, गर्छ त गर्दैन नि त। त्यसले गर्दाखेरि अब यस्तो हुन्छ, तपाईँलाई आउने डकुमेन्ट चाहिँ यहाँ हेर्नु है, तपाईँलाई चाहिँ कन्टेन्ट आउँदाखेरि चाहिँ यो मोडालिटीबाट आउँछ। कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार भनेर यसरी राखेको हुन्छु मैले, ठक्क लाएर थोरै चाहिँ कार्यालय बुझाउनलाई, कार्यालयको महत्त्व बुझाउनलाई, कार्यालयका कार्यहरू बुझाउनलाई, त्यसै गरी कार्यालयका प्रकारहरू बुझाउनलाई सबै कन्टेन्टहरू यसरी हुन्छ, तपाईँसँग डेडिकेटेड कन्टेन्ट हुन्छ। र मुख्य बहुवैकल्पिक प्रश्नहरू, मेजर एमसिक्यू भनेर यसरी कार्यालय भनेको के हो, चारवटा अप्सन एउटा आन्सर, यो मोडालिटीबाट ठ्याक्कै तपाईँलाई 20वटा जति एमसिक्यूहरू हरेक टपिकमा मैले तपाईँहरूलाई सेयर गर्छु। जस्तै संस्थाको दैनिक गतिविधिहरू, आर्थिक कारोबार, अन्य महत्त्वपूर्ण जानकारीहरूको अभिलेख राख्ने र समय समयमा प्रतिवेदन तयार गर्ने कार्यलाई अभिलेख तथा प्रतिवेदन भनिन्छ भनेर यो मोडालिटीबाट तपाईँहरूलाई म सेयर गर्छु है। ठिक छ, ल ठिक छ। हो, यो मोडलको एकदम क्वालिटी भएको, फेरि यो गफवाला होइन, एकदमै क्वालिटी भएको नोट तपाईँले पाउनुहुन्छ।
ठिक छ। ल, यसरी एउटा चाहिँ हाम्रो सेसन चाहिँ तपाईँले सुनिहाल्नुभयो होला। आज चाहिँ मैले डेलिभरी गरेको विषय सुनिहाल्नुभयो होला। अलिकति बेसिक कन्टेन्ट पनि सिकाइन्छ तपाईँलाई। त्यो सिकाइसकेपछि एमसिक्यू चाहिँ करिब करिब टेन्टेटिभ हरेक च्याप्टरमा 20वटा जति एमसिक्यू तपाईँले पाउनुहुन्छ, एभ्री च्याप्टरमा 20वटा जति है त। अब यो अहिले भर्खरै म पठाउँछु। अब यो तपाईँहरूलाई एप्लिकेसनमा आउँछ, एप्लिकेसनमा उहाँहरूले पठाउनुहुन्छ है। ल, पब्लिक इन्टरप्राइजेस म पछि फेरि चाहिँ पढाउँछु। अब मैले नै पढाउने त होला पब्लिक इन्टरप्राइज। र एमसिक्यू चाहिँ अङ्ग्रेजीमा हुँदैन, हुँदैन, किनभने अब यो परीक्षामा सिलेबस चाहिँ नेपालीमा भएको कारणले गर्दाखेरि चाहिँ यो परीक्षामा तपाईँलाई नेपालीमा आउने सम्भावना छ। सो त्यो गर्दाखेरि चाहिँ यो एमसिक्यूहरू कन्टेन्टहरू चाहिँ अङ्ग्रेजीमा चाहिँ हुँदैन है साथीहरू। तपाईँको प्रयोजनका लागि हो यो, यो हाम्रो प्रयोजनको भन्दा पनि तपाईँहरूको प्रयोजनका लागि। ल, अब यो आज this is the initial days होइन, सुरुवातको दिन हो। त्यो भए हिसाबले मैले आज यहीँ एन्ड गर्छु आजको सेसन। भोलिदेखि हामी 6:15मा आउँछौँ, 7:15सम्म मेरो क्लास हुन्छ है साथीहरू। 6:15देखि ठ्याक्क 7:15सम्म मेरो क्लास हुन्छ। त्यो भए हिसाबले साथीहरू टाइममा चाहिँ आउनु होला। एप्लिकेसनमा हेर्न मिल्छ, ग्रुपमा सेन्ड गरिँदैन। अब यो हाम्रो पनि एउटा काइन्ड अफ प्रोटोकल छ, त्यसले गर्दाखेरि तपाईँलाई आउँछ। र सबै साथीहरू आउँदाखेरि चाहिँ कम्तीमा नाम लेखेर आउनु होला चाहिँ, किन भन्दाखेरि अब तपाईँले के सोधिरहनु भएको छ, कसो सोधिरहनु भएको छ चाहिँ। ए अब यसो छ, अहिले पब्लिक इन्टरप्राइजेस चाहिँ कृष्ण सरले पढाइरहनु भएको छ भने सम्भवतः मैले पढाउँदिनँ होला साथीहरू, किनभने अब एउटै चाहिँ खण्ड फेरि दुई दुईजनाले पढाएर चाहिँ त्यति उपयुक्त हुँदैन होइन। त्यसले गर्दाखेरि अब यो हाम्रो साथीहरूले के भन्नुहुन्छ त्यो अनुसार हुन्छ है। ल, नि you're the reason उडानमा पढ्न मन लाग्यो। हस्, thank you. तपाईँहरूको माया ममता पाइराखिएको छ, त्यो हिसाबले अब यो जारी राखोस्। मेरो तर्फबाट त मैले समय कन्टेन्ट चाहिँ तपाईँको दिइहाल्छु, त्यसमा आपत्ति छैन। र डराउनु पनि पर्दैन, डराउनु पनि पर्दैन। मैले डेलिभरी गरेको कन्टेन्टमा खास तपाईँलाई प्रब्लम हुँदैन। त्यसमा राम्रोसँग तपाईँले आन्सर लेख्न सक्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। पास गर्नुहुन्छ, पोजिटिभ चाहिँ हिसाबले सोचौँ, पोजिटिभ हिसाबले जाउँ, त्यसमा चाहिँ केही पनि चाहिँ अप्ठ्यारो छैन। हस्, ल आजलाई यति गरौँ। हस्, thank you, see you tomorrow साथीहरू है त। ल।